च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई। मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ। सुखराज शास्त्रीहरूलाई झुनियाको खडीको बोट छ, त्यो बोटमा 1000 पल्ट झुनिन तयार छ दुर्गा प्रसाईं। म केपी ओलीलाई भन्छु 1000 पल्ट झुनिन तयार छ, तर तिमीहरूले कि मलाई झुन्याऊ कि तिमीहरू आफू तयारी हालतमा बस। तपाईँहरूका सपना पुरा गर्ने काम दुर्गा प्रसाईं, मणिराम गेवालीहरूले गर्छ। मङ्सिर 7 तपाईँले अर्जुन दृष्टि भन्छ नि, चाहिन्छु नाइनु केही पनि छैन, म त पछाडि फर्किँदै फर्किँदैन। अहिले केपी ओलीलाई यस्तो काल भएको छ नि, त्यो बोलेको बोल्नै हुँदैन, बोलिसक्दा आउँदो रहेछ क्या, गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर। मैले सकिनँ भने तपाईँहरूको अगाडि आएर मैले सकिनँ भन्छु। पोहोर मङ्सिर 7 गते जुन हिसाबले आएको थियो, यसपालिको मङ्सिर 7 गते तपाईँहरूले के बुझ्नुहोस् भने सबैजनाले रोटो आँटो जे हुन्छ बोकेर सुत्ने गरी जहाँ जहाँ सकिन्छ त्यहीँ सुत्ने, महेन्द्र राजमार्ग बन्द गर्ने र लड्नुपर्छ। यिनीहरूलाई 5 वर्ष 10 वर्ष देश चलाउन दियो भने त यो देशमा कुकुर पनि हुँदैन, कुकुर पनि हुँदैन। आई ऊँट पहाड के निचे भन्छ नि। आज अलिकति अनुहारमा खुसी पनि देखिरहेको छु मैले। अब चाहिँ हामीले जित्छौँ कि क्या हो भन्ने लागेको छ होला होइन तपाईँहरूलाई? जित्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले किन जित्नुहुन्छ भने तपाईँहरू सबैजनालाई म नमस्कार भन्छु। संसारमा मैले बुझेको कुरा तपाईँहरूले बुझ्नुहोला, जहाँ सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जहाँ महिलाहरूको साथ हुन्छ त्यो लडाइँ जहिले पनि जितेको छ। किनभने भगवान् विष्णुले पनि राक्षसहरूसँग नसक्दाखेरि दुर्गा चण्डीको रूपमा दुर्गा माता दुर्गाहरूलाई पठाएको थियो, आमाहरूलाई पठाएको थियो र लडाएर राक्षसहरूको वध गराएर तपाईँको लडाइँ जितेको थियो त्यतिखेर भगवान्हरूका पालामा। आज त्यो दुर्गाको रूप, चण्डीको रूप, कालीको रूप, उग्र चण्डीको रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू अघि बढ्नुहोस्। मेरो तर्फबाट गर्ने, हाम्रो अभियानको तर्फबाट गर्ने, अब मणिरामजी र मैले गर्नुपर्ने सहयोग तपाईँहरूलाई पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा गरेर अगाडि बढ्छौँ। उहाँले अलिकति राजनीतिक तरिकाले भन्नुभयो, मलाई राजनीतिक तरिकाले भन्न आउँदैन, म राजनीतिक प्राणी होइन फेरि। मैले उहाँलाई पनि हेरिरहेँ, उहाँले मलाई हेरिरहनु भयो हो। मैले राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त र सहकारी ब्याङ्क, मिटर ब्याजी, सहकारी ठगहरूको र यो भ्रष्ट, खास गरेर केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा र यो देशमा जति पनि जाली तस्करहरू, मारवाडीहरू, गोलियान ग्रुप, तुलसीलाल अग्रवालदेखि हामीलाई गोठाला बनाउनेहरूको विरुद्ध मैले जहिले पनि आवाज उठाएँ। त्यतिखेर राजा पनि डराएकै हुन्, तर राजालाई मैले पटक पटक आइदिनु न भनेर भन्दाखेरि अब हाम्रो राजा त कस्तो पर्नुभएको छ भने हामी फेरि हिन्दूहरू कस्तो भयो भनेदेखि नि हामी कति विश्वास गर्छौँ, पशुपति पनि नबोलिदिने, दुर्गा माता पनि नबोलिदिने, गरम फुल चढाएको छ जम्मै, भगवान् बुद्ध पनि नबोलिदिने, राजा पनि नबोलिदिने, हेर्नुहोस् न त्यस्तो बोकेर हिँड्ने होला भनेर। राजा निर्मल निवासको निवास, अब कता न कता उहाँका मान्छे बोलिदिन्छन् होला भनेर प्रचण्डका पछाडि गएर यसो गरेर हात त मिलाउनु भयो क्या मलाई देखाउनलाई, त्यो पनि भएन। मैले के भने भनेदेखि तिनीहरू जतिको दलाल मैले यही घरमा हो, तपाईँहरूलाई जुन मार्सी आयो नि यही घरमा राखेर मैले कम्युनिस्ट एक गराउँदाखेरि यी गरिब सर्वहारा वर्गले चाहिँ सुख पाउँछ होला भनेर गरेको त मारवाडीका पार्टनर भएछन् सबै गएर, एक भएर झन् बलियो भएर, झन् बलियो भएर। तपाईँले भन्नुभयो नि अघि मणिरामजीले, यिनीहरूलाई 5 वर्ष 10 वर्ष देश चलाउन दियो भने त यो देशमा कुकुर पनि हुँदैन, कुकुर पनि हुँदैन। र म तपाईँहरूलाई के भन्छु भने उहाँ अलिकति राजनीतिक तरिकाले बोल्नुहुन्छ, अब म राजनीति गरेको मान्छे होइन, भोलि गरौँला नगरौँला मलाई थाहा छैन, होइन, राम्रो भयो भने गरौँला, नराम्रो भयो भने नगरौँला, खप्तरतिर गएर बसौँला। तर मैले के भनेको छु भने जब हामीले यो अभियान चलायौँ, जब यो आवाज उठायौँ, नेसनल इन्टरनेसनल भारतका आज तक जी न्युजदेखि लिएर सिएनएनदेखि लिएर चाइनाका न्युजहरूदेखि र रसियाका न्युजदेखि लिएर सबैमा आयो कि दुर्गा प्रसाईले चलाएको अभियान के हो त। आखिर दुर्गा प्रसाईले के भनेको छ भन्दाखेरि त्यतिखेर आएको छ अक्सफोर्ड एनालाइटिकाले एउटा उ गरेको छ, त्यहाँ 15,000 रुपियाँको कुरो हो, यो 15,000 डलरको कुरो हो, 15,000 डलर हो, युएस डलरको कुरो। किन मिना गर्न सक्दैन? हामीले 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गर्थ्यौँ, सबैले तिरिसकेको छ। 1 लाख दिँदाखेरि 80,000 दिएको छ, 5 वर्ष त्यो किस्ता लगेको छ, सबैले पैसा तिरेको छ, सबैले पैसा तिरेको छ। अघि मणिरामजीले भन्नुभयो 50 लाखको चिज 5 लाखमा लिलाम गरेर लाँदैछ, 1 करोडको चिज 20 लाखमा लाँदैछ लिलाम गरेर। हामीले 10 करोड 1 करोड लिँदा 10 करोडको चिज धितो राखेर चाहिँ नि पैसा लिएको छ। अब अहिले इन्भेस्टमेन्ट कम्पनी खडा गरेर त्यो पनि लाने भन्दैछ मारवाडीहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो देशका जुन तस्कर छन्, केपी ओलीहरू जस्ता, प्रचण्डहरू जस्ता, शेरबहादुर देउपाहरू जस्ता, छोड्नुभयो नि तपाईँले प्रचण्डको साथ त होइन, छोड्नुभयो भएन भन्नुहोस् न पहिला, होइन? भनेपछि हामीले साथ दियौँ नि, मैले प्रचण्डलाई 20 वर्ष साथ दिएँ, उहाँले कति वर्ष दिनुभयो मलाई थाहा छैन। उहाँले गएर त मन्त्री नै खानुभयो हाम्रो बद्री सरले, गलेर आउनुभयो अहिले। आई उँट पहाड के निचे भन्छ नि, गलेर आउनुभयो, चिज चाहिँ यहाँ रहेछ भनेर। यो कुरा तपाईँहरूले चाहन्छु नै नसोच्नुहोस्। ठ्याक्कै नेपालको स्थिति 1812मा लेनिनले अक्टोबर क्रान्ति सुरु गर्दाखेरि ठ्याक्कै नेपालको स्थिति भएको थियो। मध्यम वर्गको व्यापारीहरू सबै बाहिर गएका थिए, रसिया खाली हुँदै थियो, किसानहरू झुन्डिएर मर्दै थिए, सामन्तहरूले तपाईँको किसानका घर जग्गा जमिन लुट्दै थिए, किसानका छोरीहरू सर्वहारा वर्ग र भुइँ मान्छेका छोरी चेलीहरू लिएर गएर बङ्गलामा चाहिँ बलात्कार गर्ने, रक्सी खाने, होइन, तिनीहरूलाई नाङ्गो पार्ने र तिनीहरूका घर जग्गा जमिन लुट्ने काम हुँदै थियो। र अब हुँदैन भनेर लेनिनले अक्टोबर क्रान्ति सुरु गरेको थियो। त्यही क्रान्तिलाई अक्टोबर क्रान्ति भन्छ। त्यही क्रान्तिले तपाईँको लेनिनको अक्टोबर क्रान्तिले नै रुसलाई स्थापित गरेको, त्यही होइन कुरो, हामीले बुझेको त्यही हो। भनेपछि आज हामीले गणतन्त्र ल्यायौँ, अब हामीले कसलाई राजालाई त धक्कु लाउने कुरो भएन नि। हिजो राजाले फटाइ गरे भनेर हामीले राजालाई 46 सालमा प्रजातन्त्र खोज्यौँ, त्यस पछाडि प्रजातन्त्र भइसकेपछि प्रजातन्त्रले पनि पुगेन भनेर गणतन्त्र ल्याइयो, राजालाई त खेद्यौँ। अब राजालाई हामीले भन्ने ठाउँै छैन। अब हामीले नै गल्ती गऱ्यौँ, यिनीहरूलाई भोट हाल्यौँ पटक पटक, हाम्रै भोटमाथि यिनीहरूले के गरे भनेदेखि राज गरे। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने मणिरामजी पनि पाकेर आउनुभएको छ। म त अब कति हो कति त्यो मेरो त कुरै छोडिदिनुहोस्। उहाँले गुल्मीबाट 2जना महिला जङ्गल पस्दै जङ्गलमा लुक्दै गर्दा भन्नुभयो यो अभियान सुरु गरेको। मैले त 3जना चेली मेरो गाउँमा झुनिएर एउटै रुखको हाँगामा 3जना चेली झुनिएर मरेको लघुवित्त र सहकारीको कारणले, एउटा थियो। अर्को प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो संसद भवन अगाडि। एउटा नेपालीको छोराले 35-36 वर्षको मान्छेले म गरी खान्छु यो देशमा, म केही गर्छु भन्दाखेरि शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्नु पर्यो। अर्को मैले मेरो छोरी यो देशमा पढाउन पाइनँ, मैले मेरो छोरी रुँदै बिदा गरेको छु। र मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म मर्नेवाला छैन र मेरो श्री सम्पत्ति जम्मै म सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। यो केपी ओलीहरूलाई पनि हेक्का होस्। उहाँले त नाम लिनु हुँदो रहेछ, डराउनु हुँदो रहेछ कि क्या हो अलिक। मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई। मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ नेपाली जनता, नेपाली नागरिकको लागि। मैले भने नि तिमीले झुन्ड्याउँछौ भने यहाँ हेर्नुहोस् त, ल यो स्थितिका मान्छे यहाँ आउँदैछन् हेर्नुहोस्, ल हेर्नुहोस् है भाइ,
खुट्टा बचाइदिनु।
त्यो पर खरीको बोर्ड छ नि, कहाँ अरे यहाँपट्टितिर सिफल होइन, सिफलमा पनि अर्को यहाँ छ नि हो, होइन यो झुनियाको टेकुमा सुखराज शास्त्रीहरूलाई झुनियाको खडीको बोर्ड छ। त्यो बोर्डमा 1000 पल्ट झुनिन तयार छ दुर्गा प्रसाईं, म केपी ओलीलाई भन्छु 1000 पल्ट झुनिन तयार छ। तर तिमीहरूले कि मलाई झुन्याऊ कि तिमीहरू आफू तयारी हालतमा बस त्यहाँ झुनिनलाई। नेपाली नागरिकले बङ्गलादेशको जस्तो भाग्न दिनेवाला छैनन्, किनभने इन्डियाले तिमीहरूलाई रेस्क्यु गर्नेवाला छैन। त्यसले गर्दाखेरि आज यस्तो महिलाहरू जो आज घर बार बिन बनाएको छ, कसैको श्रीमान छैन घरमा, कसैको छोराछोरी छोरा छैन, कसैको छोरी छैन। अब दसैँ आयो है, 1 किलो मासु किनेर खाने पैसा छैन, जाडो आउँछ एउटा स्वेटर फेर्ने पैसा छैन, फाट्या साडी फाट्या चोली लगाएर नाकको फुली बेचेर यहाँ आएका छन् हौ, मेरो 2000मा बेचेँ भनेर मसँग आएर रुन्छन्। यहाँ एकजना महिला आउनुभयो, यहाँ अब यो यस्तो छ, यहाँ के आएको हो यो? अब केपी ओली के भन्छन् भने यहाँ बिरामी हो तपाईँ। केपी ओलीले 400वटा हस्पिटल बनाएर थिच्दै थियो, केमा भन्दाखेरि कम्प्युटरमा होइन, तपाईँहरूले खिचेको होइन फोटो, बिरामी यहाँ आइरहेछन् तातो पानी खाना भनेर। ल हेर्नुहोस् है चेलीबेटी हो। अब यो बिरामीलाई यहाँ हेरेर यहाँ उहाँको लागि उद्धार गरेर अहिले पशुपति आर्यघाटमा बेवारिसे लासहरूको यत्रो सरकार छ, त्यो एउटा लास जलाएको 4000 कि 5000 लिँदो रहेछ, त्यो सरकारले गर्दैन। म गएर पैसा बुझाएर अहिले 10वटा शव, 10वटा छ है, 10वटा शवको कात्रो किन्न लगाएँ अघि, सबै गरेर त्यहाँ गएर मैले दाह संस्कार गर्नु छ, तिनीहरूलाई दागबत्ती दिनु छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो दिन दिनको पीडा हो क्या मलाई। म कहाँ घरमा आउने, म यहाँ आउँछु यही पीडा आउँछ नेपालीहरूको, झापा जान्छु यही पीडा आउँछ, कहीँ भाषण गर्न गयो, कहीँ कार्यक्रममा गयो, त्यहीँ रोगी बिरामी आउँछन्।
सरले उद्धार गर्नुहुन्छ अनि आइहाल्छ नि सर।
अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब यो त्यो ऊ नभनिकन म यहाँ हाम्रो लुजा बहिनीलाई पनि भन्छु, झापाकै हाम्रो झापाकै हुन् लुजा बहिनी। यहाँ मलाई अघि भन्नुभयो, उहाँले मलाई मुख छाड्नु भएको रहेछ, मलाई थाहा छैन फेरि। मैले मुख छाडेँ भन्नुभयो, मैले मुख छाडेको छैन नि त, मलाई थाहा नै छाडिनँ, म चिन्दा पनि चिन्दिनँ थिएँ। कहिले कहिले मैले मणिरामजीलाई चाहिँ हौ मणिरामजी यस्तो है भनेर भने, त्यति मात्रै हो। तर उहाँको पनि उद्देश्य तपाईँहरूको ऋण मिना गराउने हो, तपाईँहरूको अनुहारमा खुसी ल्याउने हो, मेरो पनि उद्देश्य त्यही हो भने हामी किन लडाइँ गर्ने? तपाईँहरूको सबै कुरा व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरेपछि तपाईँहरूको ऋण मिना गर्ने। अब लगभग लगभग अन्त्य अन्त्य स्थिति छ, तपाईँहरूले सुख र शान्तिका सास फेर्न पाउनुहुन्छ। यो व्यवस्था परिवर्तन गरौँ, त्यो ठाउँमा हामीलाई पुर्याउने, हामीलाई सहयोग गर्ने काम गर्नुहोस्। तपाईँहरूका सपना पुरा गर्ने काम दुर्गा प्रसाईं मणिराम ज्ञवालीहरूले गर्छन्। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। बिचमा कोही पनि भड्केर कहीँ पनि नजाउँ, कसले कसका कुरा यहाँ हुन्छ नि। अब मणिरामजी मसँग आउनुभयो, दुर्गा प्रसाईले किन हो भन्ने कुरा होला, त्यो होइन, त्यो केही पनि होइन, त्यो आउन सक्छ कुरा। फेरि भोलि गएर चाहिँ नि मणिराम ज्ञवाली उता गएर छुट्याउने कुरा गर्छन्, तपाईँहरू बिचमा त्यो आउन सक्छ होला, त्यसमा तपाईँहरू नलाग्नुहोस्, त्यसमा कोही पनि नलाग्नुहोस्। एक ढिक्का भएर मङ्सिर 7लाई, मङ्सिर 7 तपाईँले अर्जुन दृष्टि भन्छ नि, अर्जुनले तपाईँको तेलमा तल हेरेर माथि बाण भड्काएको थियो नि, खालि अर्जुनले आँखा माछाको आँखा मात्रै हेरेको थियो, ती पखेटा माछाका अरू टाउको केही हेरेको थिएन, आँखा मात्रै हेरेको थियो। हामीले मङ्सिर 7 हेरौँ, व्यवस्था परिवर्तन गरौँ। मैले त्यतिखेर भने यो व्यवस्था परिवर्तन नगरी हुँदैन भन्दा होइन, यो व्यवस्थामा चाहिँ अझै अवस्था परिवर्तन गर्नुहुन्छ भन्नुभयो। यो अवस्था, यो व्यवस्थामा अवस्था परिवर्तनै हुँदैन, यिनीहरूकै मात्रै अवस्था परिवर्तन हुन्छ, मारवाडी र यिनीहरूको। हेर्नुहोस् त, तपाईँहरूको 20 लाख मिना गर्नलाई ठुलो कुरो छैन। 64 अर्ब एनसिएलको कम्बोडियामा लगेर राखेको पैसा 64 अर्ब, बिजुलीको 52 अर्ब, 64 52 कति भयो? यसपालिको 15 अर्ब मिना गरेको कति भयो? र यो राजस्व ठगेको गरेको भन्दा जम्मा 3 खर्ब रुपियाँ पैसा हुँदाखेरि तपाईँहरूको ऋण मिना हुन्छ 20 लाखभन्दा मुनिको। 20 लाखभन्दा मुनिको ऋण मिना भयो भने तपाईँहरूका श्रीमान छोराहरू आउँदैनन् घर, आएर बारी जोत्न थालिहाल्छन् नि, खन्न थालिहाल्छन् नि, आउँछन् कि आउँदैनन्? हो, मेरो कुरा यही हो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएको दिन मरियो बाँचियो भने के हुन्छ मणिरामजी, म जान्दिनँ। तपाईँ प्राइम मिनिस्टर भएर जानुभयो भनेदेखि पहिला के गर्नुहोस् तपाईँ भनेदेखि 20 लाखभन्दा मुनिको ऋण मिना गराउनुहोस्, 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षलाई लगिदिनुहोस्, नेपालीहरूको घर जग्गा जमिन रोगी जोगिन्छ। म भएर गएँ भने पनि मेरो त चाहिन्छु नाइनै केही पनि छैन, म त पछाडि फर्किँदै फर्किँदिनँ, म कसैलाई सोद्धा पनि सोध्दिनँ, किनभने म आज यो देशमा 5000 मान्छेलाई रोजगार दिने मान्छे हुँ। म यहाँ 20-25 वर्षदेखि घर बनाएर बसेको मान्छे हुँ। म मागी खानेको छोरो होइन, म यी सबै प्रचण्ड केपी ओलीलाई दिएर हिँडेको मान्छे हुँ।
त्यसले गर्दाखेरि यिनीहरू सबैले राम्रोसँगले बुझेको छ दुर्गा प्रसाईले कति गर्न सक्छ, दुर्गा प्रसाईको तागत कति छ भन्ने कुरो केपी ओली प्रचण्ड दुइटैलाई थाहा छ, दुइटैलाई थाहा छ। त्यही भएर यिनीहरू कामिसकेका छन्। अलिकति तपाईँहरूले के बुझ्नुभयो भने अहिले हाम्रो गाडी गएर 8 हर्स पावरमा फसेको छ। 1 हर्स पावर अस्ति ठेलिने कसैले ठेलिएको थियो भने हुन्थ्यो, ठेल्ने मान्छेले नठेलेपछि हेर्नुहोस् हामी कस्तो खालको मान्छे भने एउटा ढुङ्गो भेटायौँ भने ढुङ्गालाई लगेर धोइधाइ गरेर रुखको फेदमा राखेर सिँदुर लगाएर एउटा खादा ओढाएर नमस्ते गर्दै न पऱ्यौँ हामी, नमस्ते त्यो नै पऱ्यौँ। कति विश्वास गर्छौँ हामी। अब हाम्रो भगवान् बोलिदिँदैनन्, बोल्दैनन् होइन। त्यसले गर्दाखेरि उहाँको लागि अब सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको लागि जुन आवाज हामीले उठाएको छ, म अस्ति चुरे भावरबाट आउनुभयो, उहाँहरू समाहित हुनुभयो। अहिले हामीले कार्यगत एकता गरेका छौँ। यो करिब करिब कार्यगत एकता भनेको कि हामीले अंशबन्डा गर्नु हो र? यहाँ बाँडफाँड गर्नु छ भने छैन, तल्लो खलो तैँले लैजा, माथिल्लो खुट्टी तैँले लैजा, लोटा उसले लैजा, आँखुरा उसले लैजा, थाल उसले लैजा, पुनु उसले लैजा, डाडो उसले लैजा, होइन होइन। यहाँदेखि उता आफ्नो क्यापासिटीमा आफ्नो उसमा हामी सबैजना अघि बढौँ, सबै शक्ति एक भएर पहिला पहिला नम्बर 1 तस्करहरूलाई यहाँबाट लखेटौँ लखेटौँ। हामीलाई यो मारवाडी चाहिँदैन। मारवाडी हाम्रो बिहामा पनि आउँदैन, जन्ती पनि आउँदैन, मलाई पनि आउँदैन। र मारवाडीले नि बिहा गर्दा यहाँ गर्दैन, दबाई गर्दा यहाँ गर्दैन। मारवाडीले बिहा गर्दा, मारवाडीका छोराहरूको बिहा गर्दा कहाँ हुन्छ भन्दा दिल्ली, कलकत्ता, दुबईमा हुन्छ। कुरो बुझ्नुभयो? यी मारवाडी हामीलाई चाहिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म अब हामी कार्यगत एकता एक भएका छौँ। त्यसले गर्दाखेरि अब यो असोज 3 गते संविधान दिवसको दिन हाम्रो लालबन्दीमा कार्यक्रम छ। सक्नुहुन्छ तपाईँहरू पुग्नुहोस्, सक्नु हुँदैन फोन गरेर सहयोग गर्नुहोस्, फेसबुकबाट सहयोग गर्नुहोस्, उसबाट सहयोग गर्नुहोस्। तपाईँहरू जहाँ जानुहुन्छ नि एउटै सम्झिनुहोस्, एउटै। तपाईँहरूलाई के लाग्यो अब दुर्गा प्रसाईले भनेको कुरा ठिक छ कि छैन ल भन्नुहोस् त, तपाईँहरू ल भन्नुहोस् त, ठिक छ नि होइन? एउटै सम्झिनुहोस्, मणिरामजी र म एउटै हुँ। मैले अघि भनिनँ, मलाई त्यत्रो लोभ होइन क्या, म त क्यान्सर सर्भाइभर मान्छे हो, म कतिखेर मर्ने हो मलाई पनि थाहा छैन। तर तपाईँहरूलाई बचाएर मर्न पाइयो भने के हुन्छ भने नि, मेरो नातिले पनि के भन्छ भने ओहो मेरो हजुरबुवाले यो गरेको थियो यतिखेर भनेर भन्छ क्या। मैले त्यति मात्रै खोजेको, मैले पैसा सम्पत्ति केही खोजेको होइन, खोजेको होइन। अघि मणिरामजीले चप्पल देखाउनु भयो, यस्तै चप्पल लगाएर केपी ओलीहरू त्यहाँ पुगेको थिएँ क्या। केपी ओलीको आजभन्दा 30 वर्ष अगाडिको फोटो हेरौँ त, हेरौँ त, आज के चाहिँ केपी ओलीको आज हेरौँ त, कस्तो अचम्म त। एक रेल मान्छे छैनन्, रेल ल्याइदिएको छ, एक रेल मान्छे छैन चढ्ने, समुद्र छैन यहाँ काठमाडौँमा मान्छेले पानी खान पाएको छैन, पानी जहाजको हुङ्का हाँकेको छ। अहिले केपी ओलीलाई यस्तो काल भएको छ नि, त्यो बोलेको बोल्नै हुँदैन, बोलिसक्दा आउँदो रहेछ क्या फेसबुकमा कि। अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ, होइन भाइ? कुरो बुझ्यो? अब म त राजनीतिक भाषण गर्ने मान्छे होइन, म त जस्तो दिएको त्यस्तै भन्ने होइन। प्रचण्ड अस्तिको दिन त्यहाँ देखेको थिएँ उता उदयपुरतिर छोरीसँग मर्निङ वाक गर्दै थिएँ राम्रै। कता हिँडेको अरे भन्दा देश बनाउन हिँडेको अरे अहिले उदयपुरतिर। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर हेर्नुहोस् त। अनि तिनै निशान सुब्बा, तिनै मुकुन्देश मुख, तिनै एक दुईजना लठेत कुद्दा रहेछन् अघि पछि फोटो खिच्दै। उत्पात छ बाउ छोरीको मर्निङ वाक। यता केपी ओली गलेको गाँड जस्तो भएको छ, उता बाउ छोरी मर्निङ वाक गरेर एक्सर्साइज गरेर देश बनाउनु, कता पार्टी बनाउन हिँडेको, पार्टी भए पो बनाउनु, पार्टी सबै सिद्धिया होइन मन्त्रीज्यू। आज जता गयो जहाँ गयो दुर्गा प्रसाईं भन्छन्। राति सुत्ने बेलामा यहाँ मणिरामजीकै कार्यकर्ता पनि राति चाहिँ मेरो फोटो युट्युबमा मेरो हेर्दा रहेछन् होइन, भिडियो चाहिँ मेरो हेर्दा रहेछन्। राति सुत्नको सहारा के हो भन्दा दुर्गा प्रसाईको बोली त्यो हेऱ्यो अनि त्यहाँबाट भोलि बिहान त केही होला भनौँ होइन।
हामी खोलापारीको बत्ती भएर बत्ती हेरेर बाँचेका छौँ। हामी भरोसा बनाएको जिन्दगी लिएर आश गरेर हिँडेका छौँ। तपाईँहरूको आशलाई निराश हुन दुर्गा प्रसाईले दिँदैन, दुर्गा प्रसाईले दिँदैन। र म तपाईँहरूसँग आज एउटा कसम के खान्छु भने दुर्गा माताको कसम खाएर भन्छु, तपाईँहरूलाई म धोका दिन्न। मबाट धोका हुँदैन। अरूबाट के हुन्छ मलाई थाहा छैन, मबाट धोका हुँदैन। मैले सकिनँ भने तपाईँहरूको अगाडि आएर मैले सकिनँ भन्छु। मैले कसैको केही लिएको छैन, मैले भोट लिएको छैन, केही लिएको छैन, सकिनँ भन्छु। अब साथ दिनु भएन भने। तर पोहोर मङ्सिर 7 गते जुन हिसाबले आएको थियो, यसपालिको मङ्सिर 7 गते तपाईँहरूले के बुझ्नुहोस् भने सबैजनाले रोटो आँटो जे हुन्छ बोकेर सुत्ने गरी जहाँ जहाँ सकिन्छ त्यहीँ सुत्ने, महेन्द्र राजमार्ग बन्द गर्ने, काठमाडौँ बन्द गर्ने, सबै बन्द गर्ने स्ट्राटेजिकल्ली हामीले तयार गर्नुपर्छ र लड्नुपर्छ। हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू कसरी लडाएको थियो तपाईँहरूले इतिहास पढ्नु भएको छैन। तपाईँहरूले के बुझ्नुहोस् भने सुत्केरी जिउ 6 दिनको सुत्केरी जिउ लिएर लडेका छन् हाम्रा चेलीबेटी, हाम्रा आमाहरू। त्यत्तिकै जोगिएको देश छैन। अनि आज मङ्सिर 7 गते जाडो हुन्छ भनेर भन्दा हुन्छ? घर जग्गा जमिन सबै तस्करले लगिसके, अझै जाडो हुन्छ मलाई खाना दे भन्नुहुन्छ तपाईँहरू यहाँ आएर। मलाई त पोहोर कम्ती गाह्रो भयो त, अनि वार वारी आएको आइगर्छन् होइन। 2700 उनलाई यहाँ खाना पकाएर खुवाइयो। अब के गर्ने गर्ने भइसक्यो। हेर्नुहोस् त, यसपालि त्यो हुनु भएन। यसपालि हामीले के गर्ने भने जहाँ बसिन्छ त्यहीँ बस्ने हो। बाटो बिगारिदिउँ न टोइलेट गरेर के बिग्रिन्छ? बालनले सोरिहाल्छ, बालन छँदैछन् विकास गर्ने होइन। किन टाउको दुखाउनु, रुख बढेकै छ, सजिलो छ त। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, यो लडाइँ जितिन्छ। यो लडाइँ जित्नको लागि लडेको हो, व्यवस्था परिवर्तन गर्नको लागि लडेको। हामीलाई यस्तो गणतन्त्र चाहिएन। चाहियो त मणिरामजी यो गणतन्त्र? यो चाहियो त? चाहिएन होइन? हो, त्यसले गर्दाखेरि म त्यो भन्दै तपाईँहरूको समय लिएँ, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। अब यता आउनु प्रकाश भाइ, यहाँ हेर्नु त, यहाँ हेर्नु न, यहाँ यो टाउको भन्दा पनि ठुलो रहेछ यो क्यान्सर। क्यान्सर हो।
होइन, त्यो फिक्स गरेको हुन्छ, होइन, फिक्स गरेको हुन्छ नि त्यो क्यामेरा फेरि खिच्दैन नि।
अलिक यहाँ ल्याउने, यहाँ अलिकति
उहाँलाई चाहिँ बरु अगाडि लैजाउँ, उहाँलाई चाहिँ अगाडि लाँदा हुन्छ।
बनाउन थालेछ क्यान्सर। यस्तो छ है स्थिति। अझै लैजाऊ, लैजाऊ, बोकेर लैजाऊ। हजुर ल हेर है साथी हो, हजुर तपाईँको खाता नम्बर छ? हजुर। ल त ल सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्छु भने यो मेरो यो छ नि यो काम, यो चाहिँ तपाईँहरूलाई नौलो भयो, यो चाहिँ मेरो डे टु डेको काम हो, मेरो चाहिँ रुटिन जस्तो भएको छ। नमस्ते, मेरो चाहिँ यो रुटिन जस्तो भएको छ है। हेर्नुहोस्, 21औँ शताब्दीमा घाँस बाँस कपासको कुरा सँगसँगै केपी ओलीले पोहोर बटम थिचेर खोले 400वटा हस्पिटल केपी ओलीलाई नै सुम्पिदिँदा हुन्छ। आज कम्युनिस्ट भएको देशमा, कम्युनिस्टले चलाएको देशमा एकजना नारीको हालत यो छ। त्यसले गर्दाखेरि सम्पूर्ण देशमा रहने, विदेशमा रहने मैले गर्न सक्ने सहयोग म गर्छु। उहाँको ब्याङ्क खाता लिएर सहयोगी मनहरू, तपाईँहरूले दान दिनु पर्दैन, सहयोगी मनहरू सहयोग गरिदिनुहोस्। दुई चार सय, दुई चार सय, दुई चार हजार रुपियाँ हालिदिँदाखेरि उहाँको कति 2 स्टेज क्यान्सर भने होइन, हड्डीको क्यान्सर हो। 2 स्टेज क्यान्सर भनेको क्योर हुन्छ, उहाँ बाँच्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई हामी सबैजना मिलेर बचाउँ, किनभने हाम्रो नारै छ नि, बाँचौँ बचाउँ र अघि बढौँ, बचाउँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग अहिले के कति पैसा छ, दुई चार सय, दुई चार सय दिन मन लाग्छ दिनुहोस्, छैन उहाँले खाता नम्बर हालिदिनुहुन्छ, त्यो खाता नम्बरमा तपाईँहरूले जम्मा गरिदिनुहोस्। मैले गर्ने सहयोग म गर्छु। यी चेली यसरी रुँदैछिन्, यी चेलीका आँसु पुछौँ।
आज नेपालीले औषधि गर्न नपाएर मर्ने दिन आयो, दुःखको कुरो। मैले त्यत्तिकै यो अभियान चलाएको होइन नि। यहाँ प्रकाशजी हुनुहुन्छ, जीवन पाण्डे, यहाँ हामी सबै धेरैजना छौँ, यो खोज पत्रकारिता गर्छौँ। दिनमा 8जना 10जना 8जना 10जनालाई पैसा उठाउँदा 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 अब त्यो मान्छे अब के भन्ने, कति भन्ने भन्ने, कति गर्ने गर्ने होइन। त्यसले गर्दाखेरि ल तपाईँहरूलाई दिने मन छ भने आउनुहोस्, दिनुहोस्, मनकारी मन छन् भनेदेखि होइन, मैले गर्ने सहयोग म गर्छु है। ल आएर दिनुहोस्। अनि खाता नम्बर दिउँ न। ल कुन ब्याङ्क हो यो खाता नम्बर? यो टिपौँ टिपौँ हो, यो रेकर्ड गर्नु पर्ने। खोइ चस्मा ल्याउने भाइ, अब यहाँ त यस्तो न छ भाइ, फेरि आँखा गइ गए अब अरू गयो भन्न मिलेन, समस्या छ नि हो भाइ। हैट, तिमीहरूले त अलिअलि बुझ्छौ नि।
खाता म टिप्दै गर्छु दाजु, बोल्दै गर्नु।
यो
यहाँ होइन, यहाँ खाता नम्बर।
यो प्रभु ब्याङ्क हो, यो प्रभु ब्याङ्कको के रहेछ भने
ल ल,
यो तपाईँले टिप्नु त पहिला
क्यामेरा भनिदिनु पर्यो क्या नम्बर।
यहाँ भन्नु त सर, म टिप्छु।
पहिला त्यो भन्नु त, टिप्नु त।
ल, 1 0 0
0
103 भन्नु त सर।
त्यस्तो छ है स्थिति।
103
त्यसले गर्दाखेरि बुझ्नुभयो नि भाइ।
0 0 फेरि 3
अनि दुर्गा प्रसादलाई माफिया भन्छ,
83 हो,
0 0 8
गोविन्द केसी छ नि, त्यो एउटा ओम अर्याल भन्ने छ वकिल, माफिया भन्छ।
83 71
7
कुरो बुझ्नु भएन?
57
ल यस्तो हो नेपालीको स्थिति। यो हरेक नेपालीको हुने नै यही हो।
0 0 0।
अहिले किडनीको पेसेन्ट किन बढेको छ भन्दाखेरि नि, लघुवित्त र सहकारीको ऋणले डिप्रेसनमा गएका छन्, प्रेसर बढेको छ, सुगर बढेको छ, अनि त्यहाँबाट डिहाइड्रेसन भएको छ, किडनी हानेको छ।
Bank 103
ल त्यो
3 00।
0 0 8 7 1 5 7
अब यो भनिसकेपछि तपाईँहरू जाने होला नि, पर जाने हो कि होइन?
1 1।
जाने हो नि।
नाम के लेखेको छ यहाँ?
तपाईँहरूलाई त्यहाँ
दिलकुमार
दिलकुमारी परिवार।
परिवार। ल, दिलकुमार परिवार।
दिल कुमारी कुमारी परियार होइन,
परिवार।
परियार, दिलकुमारी परियार, हेर्नुहोस् परियार हुनुहुँदो रहेछ।
परियार।
म अलिकति भन्छु, परियारलाई दलित बनाइयो, नेपालीलाई दलित बनाइयो, दमाईलाई दलित बनाइयो, कामीलाई दलित बनाइयो, परियारलाई दलित बनाइयो, अनि त्यहाँबाट त्यो माथि राजनीति गरियो। नेपाललाई मधेस बनाइयो, अनि त्यहाँमाथि राजनीति गरियो। खोइ त उहाँले पाउनुपर्ने होइन, दलितको कोटा उहाँले पाउनुपर्ने होइन, किन आज उहाँको उपचार हुँदैन? त्यसले गर्दाखेरि यी राजनीतिक सबै बन्द गरौँ अब।
हाम्रो राष्ट्रिय संयोजकले भनिसक्यो, छोटो भन्नु, छोटो बोल्दै गर्दाखेरि पनि तपाईलाई यति चाहिँ मैले के भन्न चाहन्छु भने आज यो जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा हामी ठ्याक्कै नुहार पनि भएको छैन, 7 दिन जति भयो होला चुरे भएर राष्ट्रिय एकता पार्टी सिङ्गो चाहिँ यहाँनिर यो अभियानलाई साथ दिएर एकता गरेका छौँ। त्यसको लगत्तै उहाँले आर्मी जस्तो गरी चाहिँ आदेश गरेर असोज 3 गते सर्लाहीको हरिणमा कार्यक्रम राख्नुपर्छ भन्नुभयो, राखिया छ असोज 3 गते। तर एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु भने नि, दुर्गा प्रसाईले 1.5 वर्षदेखि जुन किसिमको उहाँको नेतृत्वमा जुन ए बाबा देश बचाऊ, धर्म संस्कृति बचाऊ, नागरिक बचाऊ, यो देश सिद्धिन लाग्यो भनेर उहाँले जुन अभियान अगाडि बढाउनु भयो त्यो सबैले हेरिरहेका थिए, सबैले हेरेका थिए। हेर्दै गर्दाखेरि आज यो देशको, मैले भने यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिले पनि दुर्गा प्रसाईं, who is Durga Prasai के गरिरहेछ, यो के हो, किन यो अगाडि बढिरहेछ भन्ने कुरो यो राष्ट्र बचाउनको लागि हिँडेको व्यक्तित्व, त्यो व्यक्तित्वलाई आज मणिराम यावलीको चाहिँ सङ्घर्षको चाहिँ अध्यक्ष पनि यहाँ जोडिनु भयो। चुरे भावर तपाईँहरूलाई थाहा छ, जब जब देशमा दुई तराईमा आगो बलेको थियो, देश टुक्रिने अवस्थामा थियो, एक मधेस एक प्रदेश लिएको ठाउँमा यी काङ्ग्रेस एमाले माओवादीहरू टेक्न सक्दैन थियो। त्यतिखेर लडाइँ लडेको एउटा योद्धा चुरे भावर पार्टी आज उहाँसँग महान राष्ट्रिय संयोजकसँग मिलेको छ नि। हाम्रा अहिले भएका सत्ताका दलका ध्याङ्ग्रो ठोकिया छ, ध्याङ्ग्रो त्यतिखेर ठोक्छ असोज 3 गते, जब लाखौँ सागर झर्छ र मङ्सिर 7 गते यो देशको सत्ता परिवर्तन गर्नलाई अगाडि बढ्छ नि। हाम्रा यो अभियानमा हाम्रा नेपालीहरू, हरेक नेपालीले मनमा मनदेखि चाहिँ यो अभियान अगाडि बढ्नुपर्छ भन्ने कुरो छ। पार्टीका केही साथीहरूलाई मनमा भए पनि, पार्टीका त्यो अङ्कुशले रोके पनि, तर असोज 3 गते हामी जुन सर्लाहीको लालबन्दीमा विशाल आमसभा गर्छौँ, त्यतिखेर थाहा हुन्छ कि अहिले भएका प्रधानमन्त्रीदेखि अहिले भएका सत्ताका गठबन्धनलाई ढ्याङ्ग्रो ठोक्ने छ। ढ्याङ्ग्रो ठोकाउनलाई पनि हामी त्यहाँ कार्यक्रम गर्दैछौँ। त्यो चुरेवारको चाहिँ आन्दोलन उसमा आयोजना हुँदैछ, तर अहिले चुरेवार भन्न मिलेन। अब यो त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका राष्ट्रिय संयोजक भइसकेपछि हामी त्यहाँ मिलिसकेका छौँ। त्यस कारणले कार्यक्रम त्यहाँ हुँदैछ। तपाईँहरू सबैलाई आमन्त्रण पनि छ। र आज मणिराम ज्ञवालीज्यूले जुन किसिमको चुरे भाव र एक हप्ता अगाडि आयो, अहिले एक हप्तापछि उहाँहरू जोडिनु भयो। राष्ट्र बचाउनको लागि आउनुभएका सम्पूर्ण साथी, सम्पूर्ण पदाधिकारी सबैलाई म हार्दिक नमन गर्दै र जाँदा जाँदै हाम्रो राष्ट्रिय संयोजकज्यूले कहिलेकाहीँ भन्नुहुन्छ के, ए बाबा जनता त बजाऊ, देश जगाऊ, नागरिक जगाऊ, सबै जगाऊ न, मैले के लिएर गएको छु र? जुन किसिमले उहाँले भन्नुभएको छ नि, हामी हिजो आज 12 वर्षभन्दा अगाडि पहिला त्यही तराई जगाऊ, नेपाली जगाऊ, टोपी जगाऊ, यो देश जगाऊ भनेर लडाइँ लडिरहेको अवस्थामा नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे सम्झौता गरेको हाम्रो इतिहास छ। त्यो इतिहास देशको लागि हामीले घुँडा टेकाएको, राज्य सत्तालाई घुँडा टेकाएको शक्ति आज यस महाअभियानमा जोडिया छ। चान्चुने खेलाडी होइन, हामी त्यो तराईमा हामीले देखाइदिन्छौँ। मङ्सिर 7 गते हामी देखाइदिन्छौँ के हुन्छ यो देशमा भन्ने कुरा। हाम्रो राष्ट्रिय संयोजकलाई चाहिँ अगाडि बढाएर यो देशको सत्ता व्यवस्थापन गर्ने कुरामा, व्यवस्था बदलिने कुरामा सिङ्गो चुरेभार होइन, सिङ्गो देशका नेपाली हिमालमा रहन्, पहाडमा रहन्, तराईमा रहन्, सबै नेपाली, हाम्रो देश नेपाल हो। त्यो नेपाली र नेपालीको अस्तित्व जोगाउनको लागि, राष्ट्रिय स्वाभिमान जोगाउनको लागि हामी त्यो अगाडि बढ्नेछौँ र असोज 3 गते लालबन्दीमा तपाईँहरूलाई आउने आह्वान गर्दै मेरो आफ्नो सानो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
कार्यगत एकता तथा संयुक्त आन्दोलन घोषणा सभा र पत्रकार सम्मेलनका आज यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा संरक्षकज्यू लगायत सम्पूर्ण दुवैतिरबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभाव तथा अभियन्ताहरूलाई म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको केन्द्रीय समितिको र म अध्यक्षको हैसियतले सम्पूर्णलाई जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। संरक्षकज्यूले केही कुरा पठाइसक्नु भएको छ। आज हामी लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालले 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकादेखि जो महिलाहरू झुन्डिने भनेर जङ्गलमा गएका थिए, ती दुईटी महिलालाई बचाएर यो लघुवित्त विरुद्ध सङ्घर्ष 5 बुँदे माग हुँदै हामी सुरु गऱ्यौँ र आज करिब 33 महिनादेखि हामी सङ्घर्षरत छौँ। विभिन्न आन्दोलन, विभिन्न चरणबाट आन्दोलन गर्दै यहाँसम्म आइपुगेका छौँ र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजकज्यूले जसरी पूर्वको मेचीदेखि 1.5 वर्षदेखि जो आन्दोलन सुरु गर्नुभयो, उहाँले ठुला ब्याङ्क र वित्तीय क्षेत्रका व्यक्तिको विरुद्धमा जसरी आवाज उठाउनुभयो र उहाँ पनि 1.5 वर्षको अवधिमा आज आन्दोलनलाई यहाँसम्म लिएर आइसक्नु भएको छ। र हामी दुवैको लक्ष्य ती ऋण पीडित, कर्जा पीडित र बचत खाएर भाग्ने लठैतहरूलाई कारवाही होस् र ती कर्जा पीडित जो चक्रवृद्धि ब्याजमा लघुवित्तको नाममा राष्ट्र ब्याङ्कको निर्देशिकालाई ट्यागलाई गोजीमा राखेर जनतालाई झुक्काएर आम गरिब र विपन्न वर्गको नाममा जसरी चाहिँ गरिबलाई लुटे, ती लघुवित्तको विरुद्धमा हामी ग्राउन्ड लेभलबाट आन्दोलन सुरु गऱ्यौँ। जसरी सहकारी मिटर ब्याज र लघुवित्त भनेको एउटै पाटोको दुईटा अङ्ग हुन्। त्यो लघुवित्तको कारणले मिटर ब्याज जन्मेर आज मिटर ब्याजी पनि सब पीडितहरू पनि समस्यामा परे र तिनको विरुद्ध पनि आन्दोलन हामी गर्दै आएका छौँ। र सहकारीहरूले मध्यमवर्गीय तबकाको पैसा रकम असुल गर्दै, बचतको नाममा असुल गर्दै लुटेर खाएर भागेका छन् र उता ऋण खाएका पीडितहरूलाई पनि चक्रवृद्धि ब्याजमा लुटेर तस नस पारेका छन्। त्यस कारणले यस्ता लुटेरा सहकारीहरूको विरुद्धमा पनि हामी धावा बोल्दै आएका छौँ। गत माघ 15 गतेदेखि राष्ट्रिय सम्मेलन पश्चात हामी समग्र वित्तीय शोषणको विरुद्धमा लड्ने भनेपछि हामी अगाडि बढिरहेका छौँ र ब्याङ्कहरूको विरुद्धमा जो महाअभियानको टोली, दुर्गा प्रसाईज्यूको टोली निरन्तर लाग्दै गर्दा आज वित्तीय माफियाहरू जसले हिजो 2007 सालको परिवर्तन पश्चात, 46 सालको परिवर्तन पश्चात, 62 63को परिवर्तन पश्चात, 72को संविधान र मुलुक ऐनको सार्वजनिक गरे पश्चात पनि ती राजनीतिक दलहरूले वित्तीय क्षेत्रमा माखो मार्न नसकेर आज जनतालाई वित्तीय अराजकताको शिकार बनाइरहेका छन्। त्यसकारणले नेपालको वित्तीय ऐनमा भुसुना मार्न नसक्ने यी राजनीतिक दलहरू असफल भएका छन् नेपालमा। आज हिजो दुर्गा प्रसाईजीले महाअभियानको सुरुवात मेथी फुलबाट राजा ज्ञानेन्द्रलाई लगेर, पूर्व राजा ज्ञानेन्द्रलाई लगेर उद्घाटन गर्नुभयो। हामीले 78 माघ 1 गतेदेखि पीडितहरूको मुद्दा उठाउँदै लघुवित्तको खारेजीको माग गर्दै हामी अगाडि बढ्यौँ। आज ती राजनीतिक दललाई सर्वस्वरी ठानेर हाम्रा समस्या समाधान गर भनेर 33 महिनादेखि हामी लड्यौँ। तर न हामीलाई राजनीतिक दलले टेरे, न दुर्गा प्रसाईजीको राजा फिल्डमा आएर म गर्छु भनेर भन्नुभयो। हामी दुइटै त्यो विषयमा हामी चाहिँ त्यति धेरै बहस गर्नुपर्ने कारण रहेन। र आज हाम्रा एउटै मुद्दा, एउटै उद्देश्य र लक्ष्य भएका कारणले हामी आज सहकार्य गरेका छौँ। तपाईँ पत्रकार मित्रहरूलाई के नलागोस् भने महाअभियानमा समाहित अथवा लघुवित्त मणिराममा समाहित हामी कोही पनि समाहित भएका छैनौँ। समाहित हुने दिन पनि आउनेछ। हाम्रा जब लक्ष्य र उद्देश्यहरू सबै कार्यक्रमहरू हाम्रा मिल्दै जानेछन्, सङ्घर्षमा होमिँदै जानेछौँ, एक आपसमा आपसी सम्बन्धहरू कायम हुँदै जानेछन् र उचित जिम्मेवारी बाँडफाँडका साथ हामी फिल्डमा जानेछौँ र यो देशको आर्थिक परिवर्तनको लडाइँमा यी जो अहिलेको प्रणाली, जो दुई दुई महिनामा सरकार बदलिने प्रणालीको परिवर्तन गरेर नेपाली जनतालाई स्थिरता, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक भएर र त्यो स्थायी सरकार जहाँ 5 वर्ष टिकोस्, जहाँ 2 महिनामा 4 महिनामा गणितीय खेलमा सत्ताको यता र उता ढल्ने र सत्तामा जाने खेल मार्फत जनतालाई वित्तीय अराजकताको कारणले लुटिएका नेपाली जनतालाई न्यायबाट वञ्चित गर्ने खालको यो प्रणालीको विरुद्धमा त हामी चाहिँ अब एक भएर यो प्रणालीको हामीले अहिले प्रणाली नै भनेका छौँ। हाम्रा सहकार्यका मुद्दाहरू अगाडि बढ्दैछन्, तर हामी आज 9 बुँदेबाट अगाडि बढ्दैछौँ। यो प्रणालीको विरुद्धमा हामी पनि धावा बोल्यौँ आजबाट कि नेपालमा स्थायित्व सरकार हुने गरी नेपाली जनतालाई स्थायित्व, सुशासन र न्यायको समृद्धिको बाटोमा अगाडि बढाउने गरी स्थायी सरकार हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यस कारणले हाम्रो यो सहकार्यलाई कसैले कमजोरीको रूपमा लिन्छ भने हामीले त्यसको प्रतिवाद गर्न तयार छौँ भन्लान्, कतिपयले प्रचार गर्लान् दुर्गा प्रसाईमा मणिराम किन गयो भन्न दिनु। वाइगात यी दलालहरूका चाटुकारहरूले जति हाम्रो विरोध गर्छन् त्यति जनताले हामीलाई चिन्ने र बुझ्ने गर्दछ। त्यस कारणले जति विरोध गर्नेछन् त्यति हामी आन्दोलनलाई निष्कर्षमा पुर्याउन सहयोग पुग्नेछ र हामी निरन्तर अगाडि बढ्नेछौँ। आज समाजवाद र साम्यवादको नाममा जनतालाई चाहिँ धोतीले टोपी बनाउने, आज 50,000को 5 लाखको जग्गा 50,000मा लिलाम गर्ने ती सुकुम्बासी बनाउने, आज करोडको जग्गा 20 लाखमा सुकुम्बासी बनाउने यस्ता वित्तीय माफियाहरूका दलालहरूलाई यो देशबाट पत्ता साफ पारेर लखट्नुपर्छ। त्यसको लागि मणिराम ज्ञवाली र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको टिम दायाँ बायाँ भएर किन्चित भएर चाहे फाँसीको फन्दामा झुन्डिनु पर्ला, चाहे जस्तो सुकै हत्कडी लगाएर अगाडि बढाउनु पर्ला, हाम्रा अभियन्ताहरू एउटा पीडितहरूले अस्ति भदौ 11को घटना तपाईँहरूलाई थाहा होला, हाम्रो केन्द्रीय योजना अन्तर्गत आज पीडितहरूले न्याय माग्न जाँदा 14 दिन 15 दिन र कोही अहिले पनि कस्टडीमा छन्, आज पनि हिरासतमा छन्। त्यस्ताको विरुद्धमा हामी त्यो पीडितहरूलाई न्याय दिनुको साटो यी राजनीतिक दलहरूले हामीलाई हत्कडी लाएर, झुटा मुद्दा लाएर ती लुटेराहरूको, ती दलालहरूको, ती वित्तीय माफियाहरूको जो अन्तर्राष्ट्रिय माफिया, वित्तीय माफियाद्वारा परिचालित छन् नेपालमा र त्यस्ता मान्छेले राष्ट्र ब्याङ्क कब्जा गरेर बसेका छन्। त्यस कारणले त्यस्ता माफियाहरूले को झुट्टा हत्कडी र झुट्टा मुद्दाबाट हामी डराउनेवाला छैनौँ। ती माफियाहरूलाई पत्ता साफ पारेर देश निकाला नगरिकन यो देशमा आर्थिक परिवर्तन हुँदैन, व्यवस्था परिवर्तनले मात्रै पुगेन। आदरणीय जनसमुदाय र उपस्थित पत्रकार मित्रहरू, व्यवस्था परिवर्तन धेरै पटक भयो नेपालमा, तर हामी व्यवस्थासहित आर्थिक परिवर्तनको मुद्दालाई अगाडि राखेर हाम्रो चाहिँ सहकार र कार्यगत एकता हुने कुरामा हामी सहमति गरेका छौँ। अगाडिका दिनमा हामी आर्थिक परिवर्तनको मुद्दालाई पहिलो प्राथमिकता साथ आज चाहिँ विदेशी गएका लाखौँ युवाहरू विदेशी नपर्ने बाध्यता, आज पासपोर्ट बेचेर भ्रष्टाचार गरेर बालिएका दलालहरू हुन्, मान्छे बेच्नेहरू मन्त्री बनेका छन्। आज यस्ता देश चलाउँछन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले तपाईँ हामी मिलेर पत्रकारहरूले सही भूमिका, सही समायोजन, सही कार्यगत एकताको विषयमा तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। अब वित्तीय माफियाहरूको मुटुक मलाई लाग्छ आजबाट हल्लिन्छ, आजबाट हल्लिन्छ। र यस्ता सहकार्यहरू धेरै शक्तिहरूसँग गरेर तिनलाई बाटो खुल्ला गरेर हामीले चाहिँ 9 बुँदे सहमति गरेका छौँ। त्यसलाई टेकेर यो देशमा अहिलेको यो प्रणाली, व्यथितिपूर्ण प्रणाली र वित्तीय माफियाहरूको अन्त्य र नेपालमा आर्थिक परिवर्तनको, अवस्था परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चाहना थियो, त्यो चाहनालाई हामी पुरा गरेका छौँ। कसैले पनि फेसबुकका कमेन्ट होस् कि फिल्डमा जाउँ कि र पीडितहरूका ब्याङ्क पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित सबैका घर घरमा जाँदा उहाँहरूको एउटै चाहना थियो, मणिराम गेवालीलाई दुर्गा प्रसाईं किन मिल्दैनन्? मिल्ने बेला आयो, मिल्ने बेला आयो। हामीले हिजो भनेका थियौँ, हो आपसी प्रतिस्पर्धामा आफ्ना प्रतिद्वन्द्वीहरूलाई केही आरोपहरू लगाएर अगाडि बढ्नु जो स्वाभाविक हुन्छ र गरेको नि हो। त्यति तत्कालीन रूपमा हाम्रा मुद्दा मिल्न सकेका थिएनन्, हामी एक आपसमा प्रत्यारोप आरोप गरेकै हो। तर यथार्थ कुरा दुर्गा दाईले पनि हाम्रो यथार्थ बुझ्नुभयो, हामी पनि उहाँको यथार्थता बुझ्यौँ। बुझ्दै गर्दा आज जो फटाहा छ, जो दलाल छ, जो माफिया छ, उसैले दुर्गा प्रसाईलाई फटा भनिरहेको छ। त्यस कारणले फटा उही आफै हो जसले उहाँलाई भनेको छ। आज मलाई पनि फटा भन्छन्, भनेका छन्, करोडौँ लुटो भनेका छन्। आज करोडौँ लुटेको भए मेरा चप्पलै जनताको पक्षमा लड्ने हो, हामीलाई कुनै स्वार्थ छैन। हामीलाई जनताले न्याय पाउनुपर्छ, जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ। हामी त चप्पल पड्काएर राज्य सत्तामा गएर फेरि चाहिँ उही भ्रष्टाचार र दलालहरूलाई समर्थन गर्ने खालको मणिराम गेवालीको दिमागले त्यस्तो सोचेको छैन र सोच्ने पनि छैन। र दुर्गा प्रसाईजी पनि एउटा आफ्नो हैसियत आफ्नो ठाउँमा छ, तर यो विषयमा आफ्नो खुल्ला दिलका साथ जो लाग्नु भएको छ, त्यसै कारणले हाम्रो मिलन भएको हो। र आम दिदीबहिनीहरू, आम नेपाली जनसमुदायहरू, तपाईँ ब्याङ्क पीडित होस्, लघुवित्त पीडित होस्, मिटर ब्याज पीडित होस्, लघुवित्त चाहे सहकारी पीडित होस्, सबैलाई न्याय दिइन्छ। बचतकर्तालाई उचित चाहिँ निक्षेपको, उचित बचत निक्षेपको व्यवस्था हुने गरी, उहाँहरूलाई क्षतिपूर्ति हुने गरी र लघुवित्त पीडित, सहकारी पीडित र ब्याङ्क पीडितलाई पुनर्स्थापना गर्ने गरी तीहरूको ऋण मिना गरेर, पुनर्स्थापना सहितको मिना गरेर र यो देशलाई अर्थनीति कस्तो बनाउने, वित्तीय ऐन कस्तो बनाउने। यहाँ त अमेरिकाले लेखेर पठाइदिएको वित्तीय ऐनमा यहाँका गभर्नरले साइन गर्नुहुन्छ। यस्ता वित्तीय माफियाहरू छन् यहाँ। त्यस कारणले त्यसको अन्त्य गर्ने र नेपाली जनताको पक्षमा वित्तीय ऐन बनाउने र नेपाली जनताको पक्षमा जनपक्ष मौद्रिक नीति बनाउने र जनताको अवस्था परिवर्तन गर्ने हाम्रो एउटै मात्र धेरैभन्दा धेरै एउटा पूर्ण रूपमा लक्ष्य चाहिँ त्यो हो। त्यसको लागि अनेक चाहिँ साथीहरूलाई समेट्नुपर्ने, सहभागी बनाउनु पर्ने र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन पर्ने भएकाले हामी चाहिँ 9 बुँदे सहमति अहिले गरेका छौँ। त्यो सहमतिलाई टेकेर हामी सहकार्यका कार्यक्रम अगाडि बढाउनेछौँ। हाम्रा संयुक्त कार्यक्रम घोषणा अहिले भएका छैनन्। हाम्रो पनि असोज 6, 7, 8 को कार्यक्रम छ, उहाँहरूको पनि छ। हामी चाहिँ सँगै बसेर फेरि अरू कार्यक्रम जस्तै मङ्सिर 7 को कुरा छ, त्यसलाई पनि हामी सहकार्य गरेर हामी चाहिँ त्यो आन्दोलनलाई एकतामा लाने खाले हामी त्यो परिस्थिति पनि निर्माण गर्छौँ र अन्य दिनहरूमा आन्दोलनका कार्यक्रम तोक्ने कुरा यी सबैलाई आफ्ना आफ्ना कार्यक्रम घोषणा गरेका गर्ने, एक आपसमा सहयोग र समर्थन गर्ने र भोलिका दिनमा अगाडिका दिनमा नयाँ आन्दोलनको घोषणा गर्ने तयारीसहित हामीले कार्यगत एकता गरेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूका सपनाहरू पुरा गर्नको लागि, वित्तीय माफियाहरूलाई यो देशबाट लखट्नको लागि, ब्याङ्क पीडित, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, हामी मिटर ब्याजको विषयमा हामी जाली तमसोकहरू रद्द गर्नुपर्छ भनेर म 18 दिन आमरण अनसन पनि बसेको हुँ र अहिले पनि हाम्रो ध्येय र हाम्रो 9 बुँदेमा जाली तमसोकहरू रद्द गरिनुपर्छ, यी लघुवित्तहरू खारेज गर्नुपर्छ। हाम्रो आफ्ना माग आफ्नै तरिकाले अगाडि बढ्नेछन् र 9 बुँदे सहमति अनुसार पनि हामी नयाँ कार्यक्रम सहित यो देशलाई, यो देशका माफियाहरूलाई, यो देशका दलालहरूलाई घोक्रे ठ्याक लगाएर लखट्ने गरी योजना बनाएर हामी अगाडि बढ्नेछौँ। आम जनसमुदायहरू, न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत राष्ट्र अन्तर्राष्ट्र सबैले नेपाली जनताको यो आन्दोलनलाई सहयोग र समर्थन गर्नुहुन म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो सहकार्य मार्फत यो देशमा उथल पुथल ल्याएर नयाँ चरणबाट एउटा चाहिँ नेपाली जनताको पक्षमा नीति सिद्धान्तहरू, नीति नियमहरू बनाएर, कानुन ऐनहरू बनाएर हामी अगाडि बढ्ने कुरामा म फेरि पनि प्रतिबद्धता जनाउँदै म यस आजको यो पत्रकार सम्मेलनबाट बिदा हुन्छु। जय सङ्घर्षको अभिवादन।